विस्केट जात्राको छैठौं दिन मध्यपुर थिमीमा सिन्दुर जात्रा मनाइएको छ। जात्रामा थिमी क्षेत्रको 32 वटा खट बालकुमारी मन्दिर परिक्रमा गर्दै नगर परिक्रमा गरी मनाउने प्रचलन रहे तापनि जात्रामा अहिले 19 खट मात्रै सहभागी छन्। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने गरिन्छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। भक्तपुरकै बोडेमा जिब्रो छेड्ने जात्रा पनि मनाइएको छ। जात्रामा बुद्ध कृष्ण बाघ श्रेष्ठले छैटौं पटक आफ्नो जिब्रो छेडाएका छन्। मध्यपुर थिमी नगरपालिका 8 बोडेकै 46 वर्षीय स्थानीय बुद्ध कृष्णले करिब 1 फिट लामो फलामको सिरोले जिब्रो छेडाएका हुन्। प्रत्येक वर्ष वैशाख 2 गते यही ठाउँमा जिब्रो छेड्ने जात्रा हुने प्रचलन छ। जिब्रो छेडेपछि बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादीप भे बोकेर बुद्ध कृष्णलाई बोडे परिक्रमा गराइएको थियो। टोलटोलमा घुमाई स्थानीय पाँचौं गणेशको रथलाई भागुटोल पुर्याइएपछि सियो निकालिएको थियो। त्यसपछि महालक्ष्मीको माटोले जिब्रोको प्वाल टालिदिएर सियोलाई गणेश मन्दिरमा किलाले अड्काएर ठोकिएको छ। यसअघि जिब्रो छेड्ने बुद्ध कृष्ण 3 दिनदेखि केही नखाई व्रत बसिरहेका थिए। साथै जिब्रो छेड्ने सियोलाई 1 महिना अगाडि नै तयार पारी तेलमा डुबाएर राखिएको थियो। यसरी सियोलाई तयार गर्दा जिब्रो छेड्ने क्रममा रगत बग्दैन। विस्केट जात्राको क्रममा भक्तपुरको मध्यपुर थिमीमा हुने विभिन्न जात्राहरूमध्ये जिब्रो छेड्ने जात्रा एक प्रमुख जात्राका रूपमा रहेको छ। 3 दिनसम्म थिमीमा मनाइने जात्रा जिब्रो छेडेसँगै सकिएको पनि छ। परापूर्वकालदेखि यो जात्रा मनाइँदै आएको भए पनि हालसम्म 13 जनाले जिब्रो छेडाएको नामावली पाउन सकिन्छ। पछिल्लो विवरण अनुसार हर्क नरसिंह बाघ श्रेष्ठले 22 पटक, बेखा नारायण हाई श्रेष्ठले 32 पटक, हरिदेव किला श्रेष्ठले 1 पटक, हरिभाषिक श्रेष्ठले 3, इन्द्राबाटा श्रेष्ठले 2, हर्केश्वर ब्या श्रेष्ठले 3, चन्द्रसेन घोष श्रेष्ठले 7, दिलकुमारी खपे श्रेष्ठले 7, मुनि घोष श्रेष्ठले 1, धर्मराज बलाम श्रेष्ठले 1 पटक, कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक, बुद्धकृष्ण बाघ श्रेष्ठले 6 पटक र जुजुभाइ बाघ श्रेष्ठले 8 पटक जिब्रो छेडाएको अभिलेख रहेको संस्कृतविद पुरुषोत्तम लोचन श्रेष्ठले जानकारी दिनुभयो। बोडेको जिब्रो छेडाउने जात्रा लिच्छवीकालदेखि चलिआएको मान्यता छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेको नीलबाराही दायाँ बायाँ बस्ने भूत पिचासले बोडेवासीलाई दुःख दिन्थे। जनतालाई दुःख दिन नछाडेपछि तन्त्रमन्त्रले ती पिचासलाई आफ्नो वशमा पारेर जिब्रो छेडेर नगर परिक्रमा गरी पठाएको मान्यता प्रचलनमा रहेको छ। यसै समयदेखि नै थिमीमा नयाँ वर्षको भोलिपल्ट जिब्रो छेडेर पिचास भगाएको सम्झना गर्दै यो जात्रा मनाउने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।